यो महिना त आइपिओको सिजनै भयो। जसरी आइपिओहरू चाहिँ भ्याटाभ्याट आएका छन् र हिजोबाट चाहिँ त्यसरी नै तपाईँको चाहिँ के भइरहेछ भन्दाखेरि आइपिओहरू चाहिँ झरेको झरेकै छन्। सो होपफुल आज चाहिँ यो लेभलमा चाहिँ आइपिओ जुन आएका थिए है, जति जानुपर्ने आइपिओहरूको रेट थियो त्योबाट चाहिँ बजार तल झरिरहेको छ। मलाई एकदमै मैले भनि पनि रहेको थिएँ, हिजोको कतिले याद गर्नुभयो कि भएन है, तपाईँहरू हाम्रो फेसबुक पेजमा हुनुहुन्छ कि हुनुहुन्न, मैले अगाडि पनि भनिरहेको थिएँ, यसमा हाम्रो केही नोटेड पनि गरिरहेको थिएँ। जसरी बजारमा झरिरहेको छ आइपिओको बारेमा मैले केहीहरू निर्धारणहरू गरिरहेको छु, अपडेटहरू हालिदिइरहेको हुन्छु र तपाईँहरूले कतिको हेर्दै हुनुहुन्छ। हाम्रो सेयर रकेट प्रो भन्ने फेसबुक पेज छ, यसमा हजुरको हेर्नुहोस् त हामी कति धेरै नोटेड हजुरहरूलाई चाहिन्छ र यसमा मैले भोट पनि गर्थेँ। धरम खोला चाहिँ आज पोजिटिभ हुन्छ कि नेगेटिभ, धेरै साथीहरूले नेगेटिभ नै भन्नुभएको छ, धेरै धेरै साथीहरूले नेगेटिभ गर्नुभएको छ, एकदमै सही नेगेटिभ नै निर्धारण गर्नुभएको छ। र राति मैले यो लगभग 19 घन्टाको कुरा हो, आज एउटा आइपिओको चुरीफुरी झरियो है, आज एउटा आइपिओ चाहिँ झरियो, भोलि पालो भनेको माबुलुङ भनेर भनेको थिएँ। सो माबुलुङहरूले यति कुरा मैले हिँडिदिएको थिएँ है, त्यो कारणले गर्दाखेरि माबुलुङ त्यसरी नै झऱ्यो। अब यो के गर्ने त भन्ने कुराहरू आउँछ। अब पालो भनेको बुङ्गलको हो साथीहरू, अब पालो कसको आउने भयो? बुङ्गलको। बुङ्गलको अहिले आउँदैन है, भोलि आउँदैन, मरिगए आउँदैन बुङ्गलको। मलाई जहाँसम्म लाग्छ भोलि त आउने कुरै नै भएन बुङ्गलको। बुङ्गलको आउँछ कहिले भन्दाखेरि हजुरको एटलिस्ट तपाईँको अर्को बुधबारसम्म टिक्न सक्दैन यो मार्केट, अर्को आउने जुन बुधबार छ बङ्गालको मार्केट टिक्न सक्दैन। त्यो कारणले गर्दाखेरि यिनीहरू ध्यान दिनु होला। बुङ्गललाई अलिकति जो जोसँग बुङ्गल छ यति मात्रै डराउनुहोस्, अरू कम्पनीहरू पर्दैन डराउन। सागर कम्पनी जसले नपर्नेहरूले या कति कुराहरू गर्छन् हजुरहरूको लागि, तर सागर भनेको चाहिँ होल तपाईँको चाहिँ म भने त तपाईँको 4-5 हजार जाने कम्पनी हो सागर भनेको चाहिँ, त्यो लेभलकोसँग बिट गर्नु होला। सागर आइपिओ पर्नेहरूलाई चाहिँ नबेच्नुहोस् भन्छु, मलाई सकिन्छ भने उठाएको उठाएको गर्ने मेरो प्लानिङ छ। बरु सागरभन्दा बरु स्वस्तिकहरू बरु बिचमा आएछ भने हामीले मुभमेन्ट अनुसार स्वस्तिक बेच्न सक्छौँ होइन, स्वस्तिकहरूबाट एक्जिट हुन सक्छौँ, अरू एसआई प्यानलहरू अरू बिटहरू हामीले एक्जिट हुन सक्छौँ। तर हामी चाहिँ यसमा हजुरको चाहिँ के भन्छ, बरु केबल कारहरूको हामी एक्जिट गर्न सक्छौँ, तर हामी सागरलाई चाहिँ कहिले पनि एक्जिट नगर्नुहोस्, हजुरहरूले राख्नुहोस्, बोनस खानुहोस्, एकदमै राम्रो बोनसहरू क्रेजी चाहिँ सागरमा देखिन्छ। अहिलेसम्म आएको मध्येमा मलाई मनपर्ने फेभरेट कम्पनी सागर भएको कारणले गर्दा सागर होल्ड गरेर राख्नु होला। र कम्पनीमा के भयो भन्दाखेरि कम्पनीमा स्टप लस लगाइयो, धेरै कम्पनीहरू बेचिसक्यो, मैले बेचेको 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 पनि छ। अब किन्ने प्लानिङ छैन अहिले तत्कालीन चाहिँ मेरो पनि बजारमा किन्ने प्लानिङ नभएकै अवस्था छ, किनकि बजार 2600 क्रस गर्छ र किनौला भनेको न्यू एन्ट्रीको लागि चाहिँ मैले लगभग लगभग इन्डिङै गरिरहेको छु। हजुरको चाहिँ केही आइपिओहरूमा खेल्ने प्लानिङ छ, अलिअलि आइपिओ किन्नु त्यो बेग्लै पाटोको कुरा हो, तर एउटा बल्कमा उठाएको छैन मैले, किनभने बजारमा दुर्गा प्रसाईको आन्दोलन, तपाईँको मङ्सिर 7 गते आन्दोलन भन्ने भएको छ, ठुलै होला बाफ्रे बाफ्रे केही नै होला जस्तो गरिरहेका छन्। त्यसले गर्दाखेरि यो बजार पनि बिचबाट नउठ्ला कि भन्ने डर छ है, त्यो एउटा डर एउटा छुट्टै छ। त्यो कारणले गर्दाखेरि अहिलेको रेसियो जुन देख्दै हुनुहुन्छ झन् प्यानिक देख्दै हुनुहुन्छ, मान्छेहरूले बेचेको बेचेको छन्। यस्तो लेभलमा आफूसँग भएको कम्पनीहरू प्रफिट छ भने प्रफिटहरू सेयरहरू तपाईँले बुक गरेर अथवा थोरै छ भने आदि 50%हरू स्टप लस गरेर चाहिँ हजुरहरू क्यासमा बस्नुहोस्। फेरि मार्केटमा मुभमेन्ट राम्रो भएछ भने किनौला, होइन भने भोलिको दिनमा के थाहा बजार जति पनि तल झर्न सक्ने सम्भावना रहेको छ। हरेक कुराहरूको सपोर्ट 2600 क्रस गरिसकेर तल आउनु भनेको डेन्जर छ। 2500 हजुरको 80बाट पनि बजार उठ्न सकेन, त्यसपछि मैले बेच्न थालेको। 2580बाट तल झर्नु भनेको मलाई दुःखको कुरा हो। दोस्रो भोलिको दिनमा 2500सम्म आएछ भने त्यसपछि विचार गरौँला भन्ने मेरो बारम्बार हिजो पनि मैले भनिरहेको थिएँ है। सो बिडिसीले राम्रो गरेको छ र सागर बन्दीपुरले पनि राम्रो गरिरहेछ। बन्दीपुर पनि लगभग लगभग 1000 प्लस हुने कम्पनी हो, आत्तिनु पर्दैन। बङ्गाल चाहिँ लगभग लगभग यो अब यसको जिन्दगी धेरै दिन पनि छैन, आयु लगभग लगभग 3 दिनको हाराहारी छ, त्यसपछि यसको पनि आयु लगभग लगभग जाने नै हो। र हजुरको लगभग लगभग बुङ्गल भइहाल्यो, अरू त स्वस्तिकहरू राख्न सक्नुहुन्छ, राम्रै कम्पनी छन् यिनीहरू। र होलबर आज बियर स्क्यान्डल बनेको छ, टेक्निकलतिर गएँ है त। सो बियर स्क्यान्डल बनेको छ, बियर स्क्यान्डलमा हेर्ने भने स्ट्रेन्थको कुरा गर्ने भने चाहिँ हजुरको चाहिँ यो क्यान्डलमा स्ट्रेन्थ एकदमै कम छ है। बजारमा सेलर्सहरूको स्ट्रेन्थ जितेका छन्, यहाँ बायर्सले कन्ट्रोल गर्नै सकेन आज बजार। आज पुरै बजारमा सेलर्सको दिन थियो कि हामीले हेर्छौँ नि त 11 बजेदेखि चाहिँ तपाईँको 3 बजीसम्म चाहिँ हामीले बजार हेरिरहेको हुन्छौँ। त्यतिखेर हामीलाई त मजाले थाहा छ कि बजार कसको कन्ट्रोलमा थियो। यदि तपाईँले हेर्नु भ्याउनु भएन, यो मेरो समरी मात्रै हेरेर हजुरले एनालाइसिस गर्दै हुनुहुन्छ भने आज पुरै सुरुवातबाटै बजारमा सेलर्सको कन्ट्रोल थियो भनेर बुझ्नुपर्ने हुन्छ। सो आज मान्छेहरूले बेचे, हिजोको तुलनामा आज मान्छेहरूले बेचे, प्राइस पनि झर्नु, भोल्युम पनि एउटा एभरेजको रेसियो गर्नु, अझै पनि मान्छेहरूको चाहिँ मन चाहिँ तपाईँको चाहिँ पग्लिएको छैन किन्नको लागि, हो धेरै झरो उठाउँ भनेर लो है भनेर एउटा त्यो देखिएको छैन, वातावरण छैन।
रिट्रेसमेन्टको कुरा गर्ने भने पनि बजारमा अझै पनि टार्गेट बिट गरौँ। जबदेखि 2600बाट तल झरो बजार तबदेखि हामीलाई 7.5 को दशा लाग्यो। त्यो कारणले गर्दाखेरि त्यो रेसियोमा चाहिँ हामीले बेचौँ, स्टप लस गर्ने हाम्रो योजना पक्कै पनि गर्नुभयो होला। र बजारमा 2580बाट तल झर्नु पिभट पोइन्टको यो सपोर्ट रेसिस्टेन्स एकदमै ध्यान दिनु होला, माइनरको रूपमा एकदमै काम गर्छ यसले। र यसले पनि भन्छ तपाईँको 2490को हाराहारी अथवा 2500 हाराहारीसम्म बजार आउँछ भन्ने देखिन्छ। सो हेर्दै जाउँ, भोलि ग्रिन बन्यो भने पनि त्यही अनुसारले बिट गर्नु होला। मैले भनिरहेको छु ग्रिन बन्यो भने कस्तो रियाक्ट गर्ने र हरियो बन्यो रेड बन्यो भने कस्तो रियाक्ट गर्ने। यदि रेड बन्यो भने किन्दै नकिन्ने, मरिगए पनि नकिन्ने, किन्दै नकिन्ने, यस्तो लेभलमा त किन्दै नकिन्ने। मुभमेन्टहरूमा लो हायर लो बनाउँदै हायर हाई बनाउँदै हायर लो बनाउँदै गयो भने चाहिँ त्यो लेभलमा रिस्कमा एन्ट्री गर्न सकियो, किनकि अपट्रेन्ड हुन्छ, हायर लो बनिन्छ, रिस्क लियो भने कहिलेकाहीँ बिओएस क्रिएट गर्दै माथि माथि गयो भने त धेरै कमाइन्छ। तर अहिले त त्यस्तो छैन नि त सिचुएसन, अहिले त गाह्रो छ। भन्नुको मतलब रेड बनाऊ भने नकिन्ने, ग्रिन बनाऊ भने पनि कतिसम्म क्रस गरो, यो च्यास्या चुस्सा ग्रिनमा अब हामीहरू डराउनु पर्दैन। हिजो लङ लेग डोजी भएको थियो, आज ग्रिन हुन सक्ने प्रोबाबिलिटी चाहिँ थियो, तर बजारमा सकेन र आज हारेको छ। र भोलिको दिनमा हरियो बन्यो भने 2600 कट्छ त किनिन्छ, होइन भने किनिँदैन भन्ने एउटा योजना लब लब मैले तयार गरेको छु आफ्नो स्ट्र्याटेजीमा। र 2500 तलै नै हामीहरू उठाउने प्लानिङ गर्नु होला। यही हो अहिलेको सम्पूर्ण एउटा विवरणलाई ध्यान दिने हो भने चाहिँ कम्पनीहरू छन् होल ओभरअल यहाँ हेर्ने भने पनि बजारले एउटा मुभमेन्ट लिएको तर सकिरहेको छैन। आइकेन्सीबाट पनि हजुरको रेटकै फेजमा छ, अलिअलि माइनर माइनर चाहिँ गएको छ। अब यो कस्तो खालको माहौल दिन्छ भन्ने कुरा हो। र एक घन्टाको टाइम फ्रेममा पनि त्यति मजाको देखिएको छैन र इन्डिकेटर्सहरूले पनि सबैले यति फल्स हुने कुरा गरिरहेको छ। र अहिले डर हेर्नु न, हिस्टोग्राममा पनि इन्ट्रेस्टै छैन तपाईँको, यहाँ हेर्नुहोस् त इन्ट्रेस्टै छैन। अब यहाँ भइसकेपछि अब यस्तो हुन्छ तपाईँको, यहाँ हेर्नु त तल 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 इन्ट्रेस्ट लेभल कम भइरहेको छ है। अब यहाँ तपाईँको भोलितिरमा एउटा सानो यस्तो बन्छ, अनि त्यसपछि यहाँ पुगिसकेपछि रेड बन्छ कि हरियो बन्छ भन्ने हुन्छ कि। यहाँबाट हरियो बन्न थाल्यो भने कस्तो तरिकाको हरियो बन्छ भनेपछि एट्याक गरिहाल्नुपर्छ, फेरि किनिहाल्नुपर्छ। जस्तै आज बेच्नुभयो, हिजो बेच्नुभयो, अस्ति बेच्नुभयो, त्यो आफ्नो बेग्लै पाटो कुरा हो। तर यो लेभलमा चाहिँ कस्तो खालको रियाक्ट गर्छ नेप्सेले भनेपछि फेरि एन्ट्री गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हजुरले कि यो कुराहरूलाई चाहिँ एकदमै विचार गरेर चाहिँ अगाडि बढ्नु होला। यहाँदेखि फेरि रेड बनिदियो भने बजारलाई एकदमै घातक हुनसक्छ। भोलिको दिनमा हेर्नुहोस् त यी यसरी हिस्टोग्रामहरू अलिकति कम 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 हुँदै जान्छ। यहाँबाट एकैचोटि तपाईँको चाहिँ होल ओभरअल चाहिँ रेड हुँदै गएछ भने हामीलाई धेरै घाटा हुनसक्छ। यो कुरालाई ध्यान दिनु होला। यस्तो बेलामा हजुरहरूलाई कुन किन्ने कुन बेच्ने कसरी जाने अगाडि बढ्ने, एक्लै छु कसै हेल्प गर्दै हुन्थ्यो भन्ने यदि लागिरहेको छ भने यो मेरो वाट्सएप नम्बर हो, आत्तिनु पर्दैन, डराउनु पर्दैन। हामीहरूले हजुरहरूलाई एकदमै राम्रो प्रोपर तरिकाको गाइड गर्नेछौँ। हामीलाई विश्वास गर्नुहोस्, ट्रस्ट गर्नुहोस्, हामी सकेसम्म हजुरहरूलाई बेस्ट कम्पनी एनालाइसिस गरेर दिनेछौँ है त। र सेयर रकेट प्रो हाम्रो फेसबुक पेज पनि छ, हाम्रो सेयर रकेट प्रोलाई पनि हजुरहरूले माया गरेर साथ दिँदै गर्नुहोला। आज मैले केही सेयरहरू पनि बेचेँ, मैले एक्जिट गरेँ र हाइड्रोहरूको जुन यो आइपिओहरू सिजनेबल छ, आइपिओहरूलाई चाहिँ बचाएर राख्नुहोस्, त्यसमा चाहिँ हजुर धेरै चाहिँ बुद्धिमानी छ है त। ल कमेन्ट को कोले गर्नुभएको छ म रिप्लाई दिनेछु। सर एचआरएल के गर्दा ठिक होला भन्दै हुनुहुन्छ। एचआरएल एकदमै राम्रो हो, मिड टर्मसम्म राख्दाखेरि चाहिँ एकदमै देखिन्छ, फन्डामेन्टलमा पनि त्यस्तो नराम्रो छैन, एकदमै राम्रो ग्रो गर्न सकिन्छ है। यदि बजारमा झरेछ भने पनि, अझै झऱ्यो भने पनि 750 आइदियो भने ठिक हुन्छ कि। 750 आइसक्यो भने हजुरहरूले उठाउँदै जाने उठाउँदै जाने यस्तो तरिकाले सोच गर्नुभयो भने एचआरएल मिड टर्मको लागि अप्सनल खेल्नको लागि एकदमै राम्रो हुन्छ। एनएफएस पर्चेस प्राइस भनिदिनु न सर, अलि बिपिएल अलिकति सेयर चाहिँ एक्जिट गर्दा हुन्छ भन्दै हुन्छ, सेल टार्गेट भन्दै हुन्छ। मैले चाहिँ मेरो विचार अनुसार चाहिँ अब एनएफएसमा आज अलिकति केही होला कि भन्ने भएको थियो, यसमा पनि सकेन। एनएफएसमा जुन तरिकाको मुभमेन्ट हुनुपर्ने थियो सकेन। मसँग पनि छ, मैले पनि किनेको छु, मैले चाहिँ बरु एभरेजिङै गर्छु भन्ने कन्सेप्ट भयो। तर यो जुन पिपिएलको कुरा निकाल्नु भयो नि, बेचिदिनु भन्छु कि म चाहिँ पिपिएल बेचिदिनुहोस्, थपक्क बेचिदिनुहोस्, डराउनु पर्दैन। तपाईँको चाहिँ यो एरियातिर चाहिँ खासै मुभमेन्ट मलाई लाग्दैन। अहिलेको रेसियोबाट हामीले यसलाई पिपिएलमा बेचेर चाहिँ भोलिको दिनमा एक्जिट भएर निस्क्यौँ भने अर्को कम्पनीमा पनि छिर्न सक्यो कि। त्यही कारणले गर्दा यो एरिया, यो जुन यो टेरिटोरी एरिया छ, यो एउटा रेसिस्टेन्टको मुभमेन्टमा छ, यसमा चाहिँ बेचेर निस्किनु भयो भने भोलिको दिन अरू कम्पनीमा पनि विचार गर्न सक्नुहुन्छ। सर बिपिसिएल त डाउन हेर्दै गयो त हेर्दै राम्रो, प्लिज सजेसन, thank you भन्दै हुन्छ। सो यस्तो हुन्छ बिपिसिएलमा तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि फन्डामेन्टल राम्रो मुभमेन्ट भएका कम्पनी, जब जुन जुन कम्पनी जस्तै एनआरएनहरूमा सबै कम्पनीहरूमा फन्डामेन्टल चाहिँ यति राम्रो रादीहरूमा चाहिँ आयो, तर यिनीहरू झरेको छ। यिनीहरू बजार झर्नु भनेको चाहिँ थोरै साइड इफेक्ट मार्केटको ट्रेन्डले गर्दाखेरि यिनीहरूमा असर गरिरहेको छ, होइन भने त्यस्तो डराउनु पर्दैन। अहिले हजुरहरूलाई लाग्छ आफ्नो कम्पनी मात्रै झरिरहेको छ, तर होल ओभरअल मार्केटै क्र्यास भएर झरिरहेको छ। यो कुरालाई चाहिँ एकदमै ध्यान दिनु होला। बिपिसिएल होल्डर्स, म त होल्डै भन्छु हजुरहरूलाई, अलिकति प्रफिट छैन भने 50% एक्जिट गरेर निस्किनुहोस्। 50% एक्जिट गरेर हजुरले विचार गर्न सक्नुहुन्छ। सिटी 512को भन्दै हुन्छ, अब सिटीको त राइटको फेज पनि आइरहेको छ, हजुरको चाहिँ भर्दै हुनुहुन्छ कि नै होइन। सो सिटीमा चाहिँ मुभमेन्टहरू आउन सक्छ नआउने होइन, तर अहिले तत्कालीनको लागि चाहिँ म न्युट्रलमा बस्नुहोस्। 512को छ, 512को 512मा किन्नुभएको छ, बेचिदिँदा पनि हुन्छ हो सर, यो काम लाग्ने अरू पनि छन्, ठिकै छ सर। युएनएचपिएल हजुरले देखेर किनेको भन्दै हुन्छ, मैले 5 लाखको यति 540मा किनेको, मैले पनि बेचेँ। अघि मैले तपाईँसँग मलाई जहाँसम्म लाग्छ कुराकानी भयो होला हाम्रो लाइभको फेजमा, र यो पुरानो एसएमएस पनि थियो, नयाँमा त खासैले एसएमएस गर्नु भएन। मैले युएनएचपिएल एक्जिट गरिदिएँ किनभने मैले अलिकति पुरानो मेरो बाई पनि थियो पुरानोमा, र नयाँ पनि मैले ग्यापै किनेको थिएँ। सो मैले पनि युएनएचपिएल चाहिँ एक्जिट गरेँ। युएनएचपिएल चाहिँ नराम्रो होइन, राम्रो हो। मसँग हाइड्रो अझै पनि एउटा छ है, हाइड्रोहरू मैले अलिकति उठाएको थिएँ, हिमस्टारहरू बेचिदिएर मैले एक्जिट गरेको छु। अनि धेरै कम्पनीहरू मैले एक्जिट, युएनएचपिएल पनि एक्जिट गरेँ किनकि मेरो एनएफएसमा रिस्क छ होइन। एनआरआइसीमा मैले 50% मात्रै बेचेँ, 50% अझै रिस्क छ। त्यो कारणले गर्दाखेरि भोलिको दिनमा बजार 2400बाट आइदियो भने त भोलिको दिनमा मलाई मार्का हुन्छ हो। त्यही कारणले गर्दाखेरि ब्याकअपमा मैले अझै किन्नुपर्छ, भोलिको दिनमा मलाई यहाँबाट अझै बजार झऱ्यो भने मलाई दुःख पाउँछु भनेर चाहिँ मैले केही सेयरहरू बेचेर चाहिँ एउटा क्यासमा बसेको, यदि यहीँबाट बजार माथि गएछ भने त्यो अनुसार त्यो पैसाको एउटा कुनै कम्पनीमा अथवा त्यही कम्पनीमा म हात लाउँछु, र होइन भने भोलिको दिनमा ओहो धन्न यति धेरै धन्न निस्किएछु अथवा मलाई भोलिको दिनमा मलाई गाह्रो अथवा अझै घाटा हुने थिएन भन्ने एउटा योजना तरिकाले बद्दले मैले प्रोपर एउटा ट्रेडिङ एउटा तपाईँको चाहिँ रिस्क म्यानेजमेन्टलाई म्यानेज गर्दै अगाडि बढेको। सो तपाईँले त्यसरी गर्दै हुनुहुन्छ या छैन भन्ने जान्छु। यदि तपाईँहरूलाई रिस्क म्यानेजमेन्ट गाह्रो भइरहेछ, कुन किन्ने के गर्ने, यो नम्बर वाट्सएप नम्बर कन्ट्याक्ट गर्नु होला। र साथीहरू सबभन्दा ठुलो कुरा चाहिँ लाइक र कमेन्ट गर्नु होला, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। भोलि म तपाईँको रिप्लाई दिनेछु। आज त यति नै भयो किनकि खासै मुभमेन्टै थिएन, झरिरहेको छ बजार, यसमा किन्नु भन्ने कुरै नै भएन। सो बाइङको लागि पनि म राम्रो सजेसन दिनेछु, आत्तिनु पर्दैन, डराउनु पर्दैन। सेयर रकेटलाई चाहिँ माया गर्नुहोस्, लाइक गर्नुहोस्, जताबाट पनि हजुरहरूको सेयर रकेटले तपाईँहरूलाई बेस्ट स्टक चुज गर्नको लागि मद्दत गर्नेछ। हस्त, धन्यवाद।